नेपालको पर्यटकीय राजधानी पोखरा, पोखराको मुटु फेवाताल, त्यही फेवातालको किनारमा अवस्थित लेकसाइड, बाराही मन्दिर अनि फेवातालमा खेल्ने माछापुच्छ्रेको छायाले विश्वभरिका पर्यटकहरूलाई मनमोहित बनाउँछ। आज हामी फेवातालको आँगनमा पौडी खेल्दै हुर्के बढेका प्रेरणाका स्रोतसँग 100 वर्ष अघिको बैदाम फेवाताल घुम्नेछौँ।
आमाले तामा गाउरी भरेर लाने पानी यहीँको, अनि हामी आयो भने औजुले म छेउमा बसेर पिउने पनि यहीँको पानी त्यति शुद्ध थियो।
यही पानी हो। अहिले फेवाताल अनि आयो, खपाङले आइपुग्यो माटाले पुरेर।
भनेर 500 रुपियाँ हात थियो जग्गाको, बाटा माथि 1000 थियो। हामीले पर्यटन गाइड 15 रुपियाँमा गर्थ्यौँ, त्यो काँडा घडेर किन्नु। हामीले कोठा भाडा 40 सालमा चाहिँ 2040 सालमा चाहिँ महिनाको 75 रुपियाँ कोठा भाडा तिरेर बसेको।
जीवन त अब भनौँ भने अब अहिलेको त अहिलेको भनौँ भने र अघिको भनौँ भने सपना लाग्छ बाबु। कछाड फाट्छ भनेर कछाड उल्टो बनाएर काल्ला खनेर चाका खाला फाल्थे। अब माथि जाने सरङकोटतिर माथि डाँडा काँडा हेर्दाखेरि पहेँलै देखिन्थ्यो बैदाम घैयाबारी। अनि त अब राति पानी बाढी भयो भने राति राँको लिएर माछा काट्ने भनेर
बुद्धिले फेवा खोला धान्छ
फेवातालको कत्ले माछा हर्पन खोला धाउँछ, बुढा पोइको ओछिन लाउँदा जाँगर मरी आउँछ।
मरि आउँछ भन्ने हाम्रो बुद्धि।
अब एउटै टोपी धुँदा मैसानो हुँदा कसले मलाई चाहिएला भन्थ्यो र भन्ने कुरा। पहिला कोठे साउ भन्थ्यो महेन्द्रपुरलाई, अनि त्यहाँबाट गएर डोलेहरूले चिउरा कुट्थे, उहाँ चिउरा कुट्थे बाबु। यहाँ हामीले सुन्न थियौँ, हामीले बैदाममा गङ्गाजी कराएको पनि सुनिन्थ्यो।
ढङढाङ
हाई क्वालिटीको फिस्टेल ड्राइगन, लो क्वालिटीको लेक साइड होटल र होटल फेवा थिए 40 सालका, धेरै चल्ने।
त्यस्तै पोखराको 0 किलोमिटरदेखि लेक साइडको हल्दने चोकसम्मको डिभाइडरमा फूल रोप्ने अभियन्ता प्रेरणादायी व्यक्ति जगन तिमिल्सिनासँग सडक फूलहरू स्याहार्दै मिठा मिठा कुरा गर्नेछौँ।
भन्दा पहिला त लगाउने र उ गर्ने संस्थापकै अब जगन तिमिल्सिना भए र उहाँका सहयोगी हामी राम भए, अब
सही
उनले
हाम्रा होमनाथ पारी दाई हुनुभयो, म लोकराज पारी, हामी सबैले सहयोग गराएर।
त्यहाँ यो फुल हामीले 5 वर्ष पहिलाबाट सुरु गरेको हो र यहाँ धुपीहरू वडाले रोप्यो। यो बिचबिचको यो करवीर फुल, इन्डियामा करवीर, यहाँ नेपालमा गणेश फुल भनिन्छ। यो गणेश फुलको क्लबहरू बनाएर चाहिँ हामीले हल्लन चोकबाट एउटै काँटे फुलाउने भनेर चाहिँ एउटा सेतो, एउटा पिङ्क, 3 कलरको फुलहरू चाहिँ रोप्दै गयौँ। कोही सर्दै गयो, अनि अर्को वर्ष फेरि जेठको महिनामा चाहिँ पारेर फेरि क्लब निकालेर बिचबिचमा सार्दै जाने। गोडमेल पनि अब कहिले वडाले, कहिले हाम्रो गोजीबाटै चिया पसलमा साथीहरूसँग पैसा उठाएर गोडमेल गर्ने, अनि पानी कहिले वडाले हालिदिन्छ, कहिले चाहिँ धेरै लामो खडेरीमा चाहिँ साथीहरू साथीभाइ टोलका साथीभाइसँग 1000-500 उठाएर पानी हालेर यसरी हुर्काएको हो।
हामीले
यो चाहिँ फाउन महिनामा फुल्छ। मल पानी सबै मिल्या ठाउँ एक वर्षै फुल्छ, नमिलेको ठाउँ व्यक्तिहरूले हल्लाइदिने, कुकुरले पिसाब फेर्ने गऱ्यो भने फेरि हरेक वर्ष हामीले कलम निकाल्दै सार्दै गरिराखेको छौँ।
असाध्यै नै माया लाग्छ बाबु। अलिअलि होइन, डियाले आएर गाई भैँसीले स्याउरी खेलेर भाँच्यो भने पनि मन खिन्न हुन्छ बाबु। त कसरी भाँचियो, कसरी भयो, मन खिन्न हुन्छ।
फेरि गणेश फुलको यो 6 प्रकारको हुन्छ, हामीले 3 प्रकारको बिउ खेला पारेर 3 प्रकारको रोपेको।
हजुर। कति समय भयो यो फुलहरू?
यो टोटल सुरु गरेको 5 वर्ष भयो।
5 वर्ष।
अनि कोहीले चाहिँ उक्काइदिने, गाइडियाले मार्ने, त्यस्तोमा फेरि हरेक वर्ष जेठमा कलप बनाएर फेरि सार्दै कोही हुर्काउँदैछन्, कोही फुल्दैछ। अहिले यो फुलेको देख्दा आनन्द आउँछ। हामीलाई चाहिँ अरू कुनै लोभ लालच होइन कि हामीले चाहिँ भावी सन्तति टोलवासी सबैले गरून् सिकुन् भनेर सिकाउन खोजेको हो। अहिले यो फुलेको देख्दा आनन्द लाग्छ। तर चाहिँ मठ मन्दिरमा पूजा सामग्री सामानहरू बेच्नेहरूले राति आएर फुल टिपेर लगेर फुलहरू उहाँ बेचिदिन्छन्। त्यो गर्दाखेरि चाहिँ दुःख लाग्छ, किन भन्दा फुल त हेरेर मनोरञ्जन आनन्द लिने हो होइन। टिपेर अब झर पूजैको लागि चाहिए पनि अब ओइलाएको झर्न लागेको फुलहरू टिपिदिए हुन्थ्यो, राति आएर चाहिँ फुलहरू टिपेर लैदिने त्यस्तो भएको छ। त्यही भएर सम्बन्धित निकायलाई अब त्यस्तो मान्छेहरूलाई अब जस्तो बरा मन्दिरको घाटमा पनि त्यहाँबाट बिन्दबासिनबाट मान्छेहरू राति आएर फुल टिपेर लान्छ अरे, त्यसलाई रोक्न सकिएन, त्यसमा दुःख लाग्छ।
महानगरपालिकाले हजुरहरूलाई के कस्तो सहयोग गरेको छ यो?
हामीलाई त केही गरेको छैन, तर उसले अब बेला बेलामा उनीहरूको केही परेको बेलामा नगरपालिकाबाट या साथीहरूले पहुँच भएको साथीहरूले लौ न भनेपछि पानी कता कति पानी हालिदिने, कहिले कहिले गोडमेल गर्ने काम चाहिँ गरे।
बजेट वातावरण सम्बन्धी बजेट छुट्टिएको हुन्छ भन्छन् है। उहाँहरूले देखिराख्नु भइसक्यो र हामीले पनि बेला बेला चाहिँ झस्काइराख्छौँ। यो अब रोपेरै ठुलो होइन, संरक्षण गर्नु पनि ठुलो काम हो। अब यस्तै छ। अब यो गणेशलाई रोप्दाखेरि चाहिँ अरू बिरुवाको जस्तो खाल्टो पर्दैन, एउटा गलले या रडले चाहिँ ट्याक्क पुवाल बनाएर अब अलिकति अलिकति कुहिएको मल राखेर त्यसलाई 1 फिटको क्लबलाई चाहिँ आधा गाडेर चारैतिर खाँदेर अनि माथि टुप्पोमा चाहिँ गाई भैँसीको गोबर टालिदिएपछि एक हप्तामा जरा पलाउँछ।
यसरी बाँधिएको त एरिया हो। भन्दा पहिला त लगाउने र उ गर्ने संस्थापकै अब जगन तिमिल्सिना भए र उहाँका सहयोगी हामी राम भए।
सही उनले
अब हाम्रा होमनाथ पहाडी दाई हुनुभयो, म लोकराज पहाडी, हामी सबैले सहयोग गराएर यहाँका
त्यहाँ
यस्तो छ
स्थानीय जनताहरूले पनि यी फुलहरूको अलिअलि संरक्षण गरेका छन्। उहाँहरू पनि साह्रै खुसी हुनुभएछ।
तेनारायण पराजुली अनि हाम्रो 74 सालको वडा सदस्य, एमालेबाट वडा सदस्य हरिचन्द्र पहाडी, होटल एबिसी,
हरि पहाडी, हरि पहाडी
होइन,
प्रत्यक्ष अप्रत्यक्ष धेरै साथीहरू छन्।
धेरै साथी हो सबैको।
यसमा तपाईँको वडा नम्बर 6 को रेसियोमा त अब सबैको सहयोग छँदैछ होइन। अब हाम्रो 0 देखि त हलनचोकसम्मको हेर्दाखेरि केही 7को साथीहरू र 5-7का साथीहरू दामोदर बराल, ठाकुर बराल, ध्रुव होइन, अविनाशजी हुनुभयो लगायतले त्यो हाम्रो बुलौदीबाट उता चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
बराल, ध्रुव बराल अनि अविनाश बिरुवा सारेको हामीले हो।
बिरुवा सार्नेमा उहाँहरूको सहकार्यमा हाम्रो यहाँ जगन्नाथ तिलिमसिना
यो फुलको यो गणेश फुलको सरुवाहरू हामीले सारेको। बेला बेला मैले नि कटिङ गर्छु त्यो त।
दाईको संयोजकतामा जति यहाँ फुल लाएपछि उहाँहरूले पनि यो फुल हामीलाई पनि लाउन पाए हुन्थ्यो भनेर उहाँसँग सल्लाह भएपछि उहाँहरूको सहकार्य दुई पक्षकै सहयोगले 5को 6को र 7को सहकार्यमा यो फुल लगाएको र यहाँको गोड मेलदेखि त लिएर सबैमा धेरै जस्तो हाम्रो जगन्नाथ तिलिमसिना दाईको आफ्नो पकेटको र केही हाम्रा साथीहरू भनौँ दाईहरू बुवाहरूबाट पनि हामीलाई सहयोगले गर्दा आज यो भनौँ त्यो सहयोग मलजलको लागि भयो र यसको हेर्ने वातावरण यो जुन संरक्षणको दायित्व थियो यहाँको टोलवासीले पनि गरेको भएको चाहिँ भएको देखिएको छ। जस्तै हामीले
आमा पार्टीहरू
पोखराको वडा नम्बर 6लाई मात्रै नसोचिकन हामीले अन्य ठाउँमा पनि जस्तै 25, 18, 24 लगायतका वडाहरूमा पनि गरिएको छ।
क्लबहरूले
अब जेठमा यसको क्लबी निकाल्ने दाईले योजना गर्नु, किन दाईको दायित्व उहाँले यो संरक्षण अहिलेसम्म गरेको भएको कारणले अब कति बिरुवा निकाल्ने र कुन कुन ठाउँमा पहिला अब ह्याङ्जामा गरियो लगभग 4000 भन्दा बढी बिरुवा हामीले लगाएका हौँ 7 किलोमिटर जति। त्यहाँ केही माटोको प्रब्लम भयो र त्यहाँ संरक्षण गर्ने हाम्रो साथीहरू केही कमी भएको कारणले त्यहाँ अलिकति केही 10% मात्रै बिरुवाहरू उम्रिएको देखिएको छ।
जम्मा 10%
र अब हामीले त्यहाँको लागि पनि विशेष रूपमा अब त्यहाँ माटो कसरी लाने, कसो गर्दाखेरि यो बिरुवाहरू त्यहाँ हाम्रो मेन उद्देश्य भनेको पोखराका मेन मेन गढबाट पोखरा भित्रिने पर्यटनहरू भनौँ हाम्रा साथीहरू जति हुनुहुन्छ ती साथीहरूको प्रवेश गर्दाखेरि पोखरालाई हराभरा देखाउने हाम्रो उद्देश्य हो।
काइना पला
र यसमा चाहिँ मेन भनेको जगन दाईकै नै हात हो। अब हामी भन्दा नि पर्यटनीय क्षेत्र राजधानी पनि भयो, जस्तै चाउथेबाट, तपाईँको छोरेपाटनबाट, ह्याम्जाबाट जति पनि व्यक्तिहरू आउनुहुन्छ हेर्दा रमाइलो, आहा कति राम्रो भएछ पोखरा भन्ने वातावरण होस्।
पर्यटन क्षेत्र पनि भयो,
हामीलाई पैसा चाहिएको होइन, यो फुल लगानी, फुल लगाइसकेपछि त्यसको
संरक्षण
संरक्षण
संरक्षण गरिदिने त्यहाँको जनताको जुन हामीलाई सहायता चाहिएको छ, आवश्यक परेको छ, त्यो गरिदिनुहुन्छ नि हामी आशामा छौँ। र आगामी जेठमा कुन कुन ठाउँमा लाउने र कसरी लाउने भन्ने कुरामा अब हाम्रो छलफल अब जगन दाईले कसरी भन्नुहुन्छ त्यही अनुसार हामी जान्छौँ।
योजना बनाएर त्यो ठाउँमा गएर लगाइन्छ।
कहीँबाट माग आयो भने हामी गएर सार्छौँ।
फेवातालको बारेमा भन्ने हो भने मैले पश्चिमतिर हेर्ने हो भने फेवाताल तिरिमिरी तिरिमिरी यहाँ चाहिँ घाट हो भन्ने थाहा हुँदैन थियो बाबु।
पामेसँग थियो
पामे सही जस्तो लाग्थ्यो है, तिरिमिरी तिरिमिरी देखिन्थ्यो। अहिले फेवाताल अनि आयो, खपाङले आइपुग्यो माटाले पुरेर। यसको संरक्षण गरिदिने, राम्रो गरिदिएर फेवाताल बनिदिए यही राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ बाबु। फेवाताल बनाउन हाम्रो सम्पत्तिले पुग्दैन। अब सरकारले हेर्ने हो, सरकारले जाने यति बुद्धि पुर्याइदियो र फेवाताल बनाइदियो, यति फेवाताललाई जाने हराभरा बनाइदियो भने हाम्रो माग पुरा हुने थियो। अरू त अब हामीले हाम्रो सम्पत्ति बेचेर पनि हामीले एउटा छेउकै हेर्न सक्दैनौँ। त्यसो भएको हुनाले सरकारले हेरिदिएदेखि राम्रो हुन्थ्यो, फेवाताल बनिदिए हुन्थ्यो भन्ने मेरो इच्छा हो बाबु। माझा तालमा तालबाराई मन्दिर छन्, माथि सिद्धबारा छन्, अनि तल उता कान्छे बाराई छन्। यी सबै हेर्दाखेरि उ गर्दाखेरि राम्रो भइदिए सबै जाने पर्यटक आउँथे, पोखरा बन्थ्यो, राम्रो हुन्थ्यो भन्ने इच्छा हो बाबु। मेरो इच्छा यही हो, राम्रो बनोस्, सबै राम्रो होस्। हाम्रो जाने नेपाल सरकार, प्रदेश सरकार, जनसरकार, यो तिनवटैले मिलेर यति फेवाताल बनाइदिए यही हामीलाई राम्रो हुने थियो बाबु।
सबै
अब पहिला पहिला हेर्ने हो भने त अब पहिला पहिला त माथि थियो अलिकति, अब यता त पूर्वतिर त धेरै खस्यो छैन बाबु, पश्चिमतिरै जम्मै पुर्दै आयो ताल, पुरिँदै आयो, पश्चिमतिरै पुर्दै आयो,
ऊ उहाँ थियो, उहाँसँग यहाँ यता पूर्वतिर चाहिँ नि त्यस्तै 20-25 हात पहिलाको छालभन्दा यता आइसक्यो र अब पश्चिमतिर त धेरै नै धेरै नै आधी ताल पश्चिमतिर घटिसक्यो।
धेरै नै भयो। ताल बैदम ताल हो,
बैदमको ठाउँलाई बैदम।
बैदाम
बैदम ताल।
22,000 रोपनीमा 12,000 पुर्यो अरे, अब बाँकी 10,000 रोपनी भन्ने सुनिएको छ विज्ञहरू
10,000मा 22,000मा।
अब
नापजाँच गर्दा।
यसको पुरानो ऊ लिँदाखेरि नक्साअनुसार यसको चाहिँ नाप्दाखेरि 22,000मा 10,000मा
10,000 बाँकी, 12,000
पहिला त यहीँको पानी पनि पिउन मिल्थ्यो।
जम्मै बिहान होटलहरू
पहिले हामीले केटाकेटी हुँदा ओर्दा हामीहरू आएर पानी हाँडो तालको पानी खाने हो बाबु,
आमाले तामा गाउरी भरेर लाने पानी यहीँको, अनि हामी आयो भने औजुले छेउमा बसेर पिउने पनि यहीँको पानी हो, त्यति शुद्ध थियो।
यही पानी हो। त्यो पनि त अब भनौँ भने अब अहिलेको त अहिलेको भनौँ भने र अघिको भनौँ भने सपना लाग्छ बाबु।
बस्ती
अघि अब थोत्रो गुनियो लाएर छात अधौ गुनियो लाएर आमाहरू हिँड्थे, घलेको पार्थे, चोलो लाम्थे, अब त्यस्तो त्यो एउटा उ थियो।
हो
अहिले त अब 50 थरीका कपडा लाम्छन्, जसलाई हेऱ्यो उही राम्रो देखिन्छ। अघिको बुढाबुढीको उखान अर्ने हो भने मेरै बाले कछाड फाड्छ भनेर कछाड उल्टो बनाएर काल्ला खनेर चाका खाला फाल्थे। अब यस्तो जमाना, त्यति दुःख हरेका बा आमाले। त्यो कोदो मकै धान घैया, अब यो साउन महिनामा हाम्रो कार्तिकको फाँड जस्तो हुन्थ्यो, धानको फाँड जस्तो साउन महिनामा घैया, पुरा घैया खेती हुन्थ्यो बाबु।
घैया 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 धान घैया फल्थ्यो
अब माथि जाने सरङकोटतिर माथि डाँडा काँडा हेर्दाखेरि पहेँलै देखिन्थ्यो बैदाम घैयाबारी पुरा।
बैदम। एउटा उखान छ नि, आर्बाको घारी बैदमको बारी याद छ?
र बैदामको बारी, आरबाको बारी, बैदामको बारी उखान हो।
अनि फुलबारी।
र यहाँ पहिला के थियो भने बस्ती पनि कम थियो, माउरी घर साना, अनि यता दलितहरू भनौँ अघि बस्दाखेरि यहाँ थियो एउटा दुईवटा घर मात्रै। यो ताल छेउमा यसरी चाहिँ नि नजिकै चाहिँ नि घरहरू थिएनन् र यो ताल पनि सफा थियो। अहिले धेरै अब यहाँका जग्गाहरू पनि बिक्री भए, अब बस्ती पनि धेरै भयो, त्यसैले बढी भयो।
जनसङ्ख्या टाउन प्लानिङ भयो, जनसङ्ख्या बढी भयो।
बढी भएको हुनाले फेरि अब मान्छेहरूमा यो ताललाई सफा गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने कुरा यहाँका मान्छेहरूले पनि राम्रोसँग बुझ्न सकेनन्। उनीहरूले उस्तै परे फोहोर ल्याएर तालामा फालिदिने। यो तालामा नफाल्नको निमित्त सबैसँग यहाँको बासिन्दाहरूसँग हामी चाहिँ अनुरोध पनि गर्छौँ, विनम्र अनुरोध गर्छौँ, यो ताल सफा राख्यो भने हामी यहाँ बस्ने बासिन्दाको चाहिँ भविष्य पनि राम्रो हुन्छ।
विनम्र अनुरोध, फोहोर त घरमै राख्ने, नगरपालिका गाडी आएपछि
त्यसैले यो ताललाई सबैले चाहिँ संरक्षण गरौँ र सधैँ सफा राखौँ र हाम्रो भविष्यलाई चाहिँ यो तालले उज्जवल गराउनेछ भन्न चाहन्छु म। र अब यो फेरि यसमा अर्को यो यसको संरक्षण गर्नको निमित्त वडा भयो अनि नगरपालिका भयो, यिनीहरूले पनि चाहिँ बजेट छुट्या, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, उनीहरूले पनि यसमा बजेट वार्षिक बजेट छुट्याइराखुन् र यसमा लगानी गरिराखुन् भन्ने चाहिँ हामी अनुरोध पनि पुरिएको ताल माटो निकाल्ने गरून्, बजेट निकालिराखुन् र यो तालको संरक्षण गरून् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
प्रदेश सरकार, स्थानीय सरकार पुरिएको ताललाई माटो निकाल्न मिल्छ, बजेट चाहियो। कति ठाउँमा मान्छेहरूले आर्टिफिसियल ताल बनाएका छन् होइन, हाम्रो पुरिएको माटो निकाल्न मिल्छ तर बजेट चाहियो।
अनुरोध गर्न चाहन्छु म।
ल भन।
यहीँबाट मूल उठ्थ्यो बा, यहीँ मूल उठ्थ्यो, यसरी बग्थ्यो यहाँ, यसरी मूल उठ्थ्यो बाबु।
ए
यो छेउछेउ जम्मै मूल उठ्थ्यो।
त्यसलाई भल्छो पुवा भन्थे, पानी परेपछि मूल उठ्थ्यो।
अब पल्लो टुँडामा भक्कल भन्ने त त्यहाँ भक्कल भनिन्छ, त्यो भक्कल जम्मै मुलै मुलले भक्कल भएको बाबु।
उहाँ त मुलै छ, अझै छ।
ए
त्यहाँ जाँदा खुट्टा गड्थे, यति यति हामी त्यो खुट्टा गढेर भक्कल भन्थ्यौँ त्यसलाई।
अघि डुब्ने ठाउँलाई भक्कल भन्दा रहेछन्, ए खुट्टा डल्ने ठाउँलाई।
ए
अघि ढाब भक्कल यही भन्थे बाबु। अघि पर्यटक आउन त अब
पहिला 45मा अलिअलि आउनु थालेको, 67बाट बल्ल धेरै आएको,
आउन त पहिला पनि आउँथे, पहिला
अनि त्यति बेला आउने पर्यटकहरू कस्ता थिए?
पहिला
एकदम सिधा।
सिधा हुने बाबु।
अब यसको एउटा उखान छ, एउटा मेरो आमाले एउटा मुवा लाउनु भएको थियो, कति लिनुभएको आमा यो भाउ टुरिस्टले खोज्छ, मैले त जम्मा 50 रुपियाँमा लिएँ कि भन्ने आमाले भन्नुभयो।
अघि त अब
अनि त्यो लहरो दिएको उसले 5000 रुपियाँ दिने। त्यस्ता टुरिस्टहरू आउँथे जुन चाहिँ नि सहयोग गर्ने र यहाँको वातावरण बुझेर यहाँका पुराना चिजहरू लिने र चाहिँ नि पैसामा।
पहिला
अहिलेको टुरिस्टहरू के छन् भन्दा ती 35 रुपियाँ चिया भन्यो भने भेरी एक्सपेन्सिभ भन्न थाल्छन्।
एक्सपेन्सिभ
अघिका त्यस्ता सिधा टुरिस्टहरू आउँथे र सबैलाई सहयोग गरेर नि जान्थे।
त्यतिखेर पनि होटलहरू थिए लेक साइड?
अलिअलि पुराना होटलहरू धेरै थिए,
पुराना होटलको नाममा
पुराना होटल त्यो भात खाने यसो कटेरा छाना भएका खराका छाना भएका पुराना होटल थिए बाबु। त्यसैमा गएर खान्थे टुरिस्टहरूले। त्यही भात खाइसकेपछि thank you भनेर उनीहरू
यार
नेपाली खाना भनेर खान्थे, नेपाली खाना।
नेपाली खाना खाइयो भनेर भन्थे।
कुन ठाउँमा थियो? हलन चोकतिर कि
यो हल्लन चोक भयो, अब डिगो पाटन, यता
उहाँ डिगो पाटन अनि गएपछि उता Vasundhara park थियो।
Vasundhara park lake side hotel, dam साइडमा ड्राइगन,
वसुन्धरा पार्क।
हो
सरकारी तारागाउँ भन्ने एयरपोर्टमा, अनि होटल फेवा।
हो, होटल फेवा, यी पुराना, यिनी हुन् पुराना।
यिनीहरू पुराना र राम्रा चल्ने होटल यिनी चारवटा थिए पहिला।
अघि नै फेवा होटल हो, सबभन्दा मुख्य फेवा होटलै चलेको हो बाबु।
त्यसपछि पछि बिस्तारै 40 वर्ष पहिला हामी झर्दाखेरि चाहिँ अब बाटा मुनि चाहिँ सरकारले अधिग्रहण गर्छ भनेर 500 रुपियाँ हात थियो जग्गाको, बाटा माथि 1000 थियो। हामीले पर्यटन गाइड 15 रुपियाँमा गर्थ्यौँ, त्यो काँडा घडेर किन्नु। अहिले आएर हातको 50 लाख करोड भन्न थाले। अब विकास नभएको च्याज नभएको त होइन, आफ्नो आफ्नो ठाउँमा भइछ भन्न पर्यो।
अनि त्यतिखेर यो लेक साइडमा होटलहरूमा बस्दाखेरि कति पैसा तिर्नु पर्थ्यो?
एटेच बाथको 50, कमन बाथको 15 रुपियाँ त्यस्तो थियो।
हजुर।
हामीले कोठा भाडा 40 सालमा चाहिँ 2040 सालमा चाहिँ महिनाको 75 रुपियाँ कोठा भाडा तिरेर बसेको
अनि त्यतिखेर यहाँनिर चाहिँ सडक थियो कि थिएन? रोड के
थिए।
सडक थिएन बाबु, यो बिचमा गमडो थियो।
बाटो हिँड्ने डर डर डर।
त्यो बिचमा जाने हल्लन चोकमा एउटा गमडो थियो, ढुङ्गाको गमडो, गमडो उक्लेर अनि आउने हो बाबु।
त्यो उक्लेर आउने हो।
यहाँ हामीहरू टाढा आउनु गमडो उक्लनु पर्थ्यो।
अनि
अहिले फुल बाँधेको ठाउँमा घोडो थियो माथि।
कति सालतिर यतातिरको यो रोडहरू बन्यो?
त्यही रत्न मन्दिर बनेको अहिले हो।
रत्न त पुरानो हो, 14 साल
रत्न मन्दिर बनेको त 14 सालमा हो बाबु।
अनि एयरपोर्टबाट रत्न मन्दिर आउने त बाटो खोल्यो नि त पहिला है।
पुरानो। पहिला त्यही हो, त्यो पहिला यी बाटाहरू पिच भएको त
त्यही हो।
यो उसमा अब ल्यान्डमार्क होटल रत्न मन्दिरको यतापट्टिको पहिलाको हाङ्ग्री आयो, अहिलेको ल्यान्डमार्क होटल सम्म चाहिँ रत्न मन्दिर त त्यहाँ चाहिँ 40 सालमा गिटी हालेको याद छ मलाई।
कति सालमा त्यसको मलाई याद भएन, पिच भएको।
41 सालमा पिच भएको त्यता।
अब यता 67तिरै भएको यो पिच त धेरै जसो
अरू अरू विकास चाहिँ अब यो स्थानीय अब के भन्छ लोकतन्त्र प्रजातन्त्र आएपछि 46 सालको चुनावमा स्थानीय चुनाव कतिमा भएको 51 जुन गोविन्द कुमार वडा अध्यक्ष भयो नि एमालेबाट, उनको पालामा 70% पिचबाट भएको, 40% जनताबाट, 60% नगरपालिकाबाट गरेर लगभग 60-70% पिच चाहिँ त्यो बेलामा बौद्धलासी भएको।
भएको भयो। 51 नानी भयो छैन।
अनि त्यतिखेरको यता वरपरका डाँडाहरू सराङकोट भए, यता महेन्द्रपुर, पुरानो पोखराको बजार कस्तो थियो?
ए
पहिला कोठे साउ भन्थे महेन्द्रपुरलाई, अनि त्यहाँबाट गएर डोलेहरूले चिउरा कुट्थे, उहाँ चिउरा कुट्थे बाबु। यहाँ हामीले सुन्न थियौँ, हामीले बैदाममा गङ्गाजी कराएको पनि सुनिन्थ्यो।
ढङढ्याङ ढङढ्याङ
त्यति जाने अब घर सटर केही थिएनन्। अब पारिपट्टि मियो खोलो भन्ने थियो बाबु, हाम्रो यो रानीवनमा मियो खोलो सुसाम थियो।
बस्ती पातालो थियो।
अब मूल पलायो मियो खोलो सुसायो भनेर खेता जाने हेर्न जाँदा मूल पलाएको हुन्थ्यो। त्यस्तो थियो रानीवनमा मियो खोलो सुसाम थियो बाबु। अब पार्दीतिर सेउली बजार भन्थे पार्दीमा। अब अहिलेको जुन बिरौटा यो ऊ छ नि, त्यहाँ चाहिँ नि सेउली बजार भन्थे त्यसलाई। सेउली बजारमा के भयो, योपालि खटे जस्तो मान्छे बिमारी भए, मान्छे बिमारी भएर त्यहाँ चाहिँ नि त्यो सेउली बजारमा मान्छे बसेन। अरू त्यो खराका छाना जम्मै लडे, त्यो कटेरा सबै लडेर त्यो खर पनि तैँ कुयो बाबु, दाउरा पनि तैँ कुए, कसैले उठाएर लड्न खटे सर्छ भनेर त्यस्तो ठाउँ हो बाबु। अहिले यो हामीले हेर्दा सबै स्वर्ग भएको छ, जताततै राम्रो छ, जहाँ हेरे पनि राम्रो छ बाबु। सरङकोटकै लागि म अस्ति गएँ, महायज्ञ हुँदाखेरि गएँ, पहिला जाँदाको सरङकोट अहिले जाँदा स्वर्गलोकभन्दा बढी स्वर्गलोक जस्तो छ बाबु सरङकोट।
सबै
घडेरीहरू त त्यहाँ त पहिला त अब 300 हातमा पनि गए, 500 हातमा नि गए बाबु, अर्धा अर्धा हजार हात भने भन्दा भन्दै गएर अहिले हातको जाने 50 लाख
बिग्री।
50 लाख
भइसक्यो। हातको 50 लाख भयो बाबु, 300बाट सुरु गरेको हातको 50 लाख भयो।
अनि अन्तिममा यो फेवातालको किनारमा हजुरहरू माछा मार्न आउनुहुन्छ,
माछा मार्नु त अब राति पानी बाढी भयो भने राति राँको लिएर माछा काट्ने भनेर राँको बालेर बाबु,
पानी पर्दाखेरि माछाहरू पानीमाथि उफ्रिरहेको थिए, अनि राँकाले बाल्यो, अनि काट्ने
के हो होग्ला?
राँको अब उज्यालो देखेपछि माछा हेर्ने,
यो थाहा छ के?
खुकुरीले च्याप्पा हान्यो, काटिन्थ्यो, अनि छोपेर लाने।
एउटा बाला एउटा तिमीलाई राख त है।
हामीले माछा काट्ने भन्थ्यौँ बाबु।
कोट छ नि तिम्रो, कोट सिलाइदिए बाबालाई।
राति बेलुका 9-10 बजीतिर आएर त्यसरी लान्थ्यो।
अनि बाढी भयो भने फेरि यो ताल चाहिँ नि गरा गरामा पुग्थ्यो माथि माथि, अनि त्यहाँ चाहिँ माछाहरू त्यसलाई फैटा भन्थ्यो, त्यो फैटाहरू खेलिराखेका हुन्थ्यो, ताल गर्थ्यो, उहाँ तैँ हुन्थ्यो, अनि छोपेर लान्थ्यो मामले।
कस्ता खाले माछा हुन्थ्यो त्यतिखेर?
त्यतिखेर
त्यतिखेर यहाँको लोकल चाहिँ नि लोकलै माछा हुने फेवा तालकै
अब लामफाटा भन्थे बाबु, भित्ता भन्थे,
भित्ता भन्थे, लामफाटा,
कत्ले कत्ले
ठुला अर्को चाहिँ नि सहर माछो, कत्ले माछो, चुचे बाम, ढुङ्गे बाम
कत्ले माछो, कत्ले माछो, चुचे बाम।
सहर माछो।
इत्यादि हुन्थ्यो। यहाँ बकुल्ला अब हाँस आएर पानी हाम्रो यो भक्कलको टुँडामा हाँस आएर बस्थे बाबु, पानी हाँस।
फेवातालको कत्ले माछाको बारेमा एउटा गीत छ, आउँछ तपाईँलाई?
हजुर।
उसले गएको के त नि बुद्धिले, बुद्धिले फेवा खोला धान्छ
बुद्धि परिवार। फेवातालको कत्ले माछा हरपन खोला धाउँछ, बुढा पोइको ओछिन लाउँदा जाँगर मरी आउँछ।
मरि आउँछ भन्ने हाम्रो बुद्धि
अब एउटै उसले जाने हाम्रो बुद्धि परिवारले गएको हो।
उसले गएको गीत हो।
अनि यहाँ मिलन लामा भनेर आएका फेवाताल, यो दाइ कहाँको फेवातालको साँच्चै नै लामा नलाम ख्यालै ख्यालको भनेर गाउँथ्यो गीत, त्यस्तो थियो।
यहाँ एउटा फिल्म सुटिङ गरेका थिए,
लामा यहाँ ख्याल ख्याल
अनि यो पारीतिर देखिन्छ नि, यो खपौदीतिर कस्तो थियो त्यतिखेर?
खपङदीतिर केही थिएन बाबु,
त्यतिखेर बस्ती केही थिएन,
अन्धकार
कोही थिएन। बिचा
बाटो पनि थिएन पछि गएको।
मोट
पछि एउटा दुईवटा कटेर बनेर चिया खान
हामी आँठाबाट हिँडेर
गोठ गोठ गोठहरू
गोठ हो
उता जान्थ्यौँ।
गोठ राख्ने
यो,
हजुरहरूको त उतै खेत पनि
हुन्छ हुन्छ,
उतै
ए धान खेत।
सानो आँठोबाट डुङ्गाबाट
अनि के गरेर ल्याउनुहुन्थ्यो? डुङ्गामा ल्याउनु
डुङ्गाबाट धान पराल दुडा डुवा जोडेर बाँसका गरेला हालेर टौवा बनाएर
डुङ्गाबाट हो बाबु, त्यही नि।
टौवा बनाएर 3-4 बाँस अनि लिएर आउँछ।
चारजनाले खियाएर अनि यहाँ ल्याएर गाउँका सबैलाई बोलाएर अनि त्यो धान पराल घरमा भित्राएर उनी कहाँ भात खाएर अनि घर आफ्नो आफ्नो घर सुत्न आउँथे।
यो बाबु अघिको दुःख कहने भने दुःख कहेर साध्य छैन।
कति कति डुवा पनि डुबे, मेरै डुबेको धान पराल डुबेर फेरि उहीँ झिकेर सुकाएर अनि लिएर आएको।
हावाहुरी आउँदा धेरै जोखिम थियो
रमाइलो त रमाइलो लाग्थ्यो। अब केटाकेटी मिल्यो नुहाउन आइन्थ्यो, नुहाउन आउँदा पनि एकदम जाने त्यो
पौडी खेल्ने
माछा मार्नु
उसले उसलाई छेप्ने, उसले उसलाई छेप्ने, गीत गाउने, यस्तै यस्तै जाने। टोपी हुँदा मै सानो हुँदा कसले मलाई चाहिएला भन्थ्यो र भन्ने गीत गाउँथ्यो बाबु मैले। अब यो यस्तो यस्तो अघिको उखान भन्ने मेरो आँसु झर्छन् बाबु। अरूको दुःख अघिको दुःख त के कम, यस्तै हो बा।
त्यति
टोपी धुँदा मै सानो हुँदा कसले मलाई चाहिएला भन्थ्यो र भन्ने कुरा मैले मेरो मनले रचेर हो। अनि आखिरी अब एउटै भजन गाउँदा एउटै पाखुरीले गाई पालुकै भाइ पालु पनि मैले रचेरै गएको हो बाबु। नाङ्गै पाइन आमाले नाङ्गै लान्छन् र आमाले, यो पनि मैले रचेको हो। अहिले जाने के भएछ, यसो जताततै घुमेँ सबै हेरेँ, लैजाउ शिव हरि ऐया भन्न नपरी मैले जाने यो रचेकै गीत हो मैले बाबु यो।
अनि तपाईँ चाहिँ अहिले 86 वर्षको पुगिसक्नुभयो, यो बुढेसकालमा पनि यस्तो सक्रिय हुनुहुन्छ, के खानुभयो थियो त्यतिखेर?
हजुर होइन खाने मैले त अब म के खाने बाबु, कोदा रोटी हो, मकैको ठेला हो, घर भैँसी कहिले दुहुनु टुट्दैन थियो, अमिलो मोही अब हुँदा स्वाजी मोही खाइने अब भइन्जेल।
हैयाको भात। हो, आमाले भैँसी पालेर गोरस खुवाएर उहाँको आँत दह्रो बनाएर जानुभयो
अब आँत दह्रो त अब यस्तै हो बा। आमाले ए बाबु चाँडै खाना खा, मकै खा, भात खा चाँडै भनेर खाउन बाबु खाउन बाबु के भन्थे आमाले भने यस्तो हो।
फकाइ फकाइ।
अब के भनौँ, अब तिजको गीत एउटा भने, आज हामीलाई पोल्यो भने साह्रै घामले खाउन बाबु खाउन बाबु भन्थिन् आमाले भन्ने मलाई यो एउटा मैले यो तिजको गीत पनि रचेको हो बाबु। अनि साह्रै दुःख दियो घरको कामले, हाने पनि दुख्दैन हेर आमाले भन्ने कुरा पनि मैले रचेको हो बाबु। यो सबै यो चाहिँ आमाले जति हाने पनि दुख्दैन बाबु, दुख्ने हेरेर आमाले कहिल्यै हान्दैन।
86 वर्ष उहाँ बाँच्नुभएको। पहिला अहिले ड्राई फ्रुट खान्छन्, पहिला हाम्रा घरमै उब्जेका चाहिने ढिँडो, कोदो, पिठो यिनै र गाउँको रोटीहरू आदि भातहरू ताजा पकाएर खाने गरेका थियौँ र अब दाइ त्यति बाँच्नुभएको छ, म पनि पछि पछि लाग्दैछु र अघिल्लो खानाले हामी बाँचेका हौँ।
कोदो, मकै, गाउँको रोटी, जौको रोटी, गहुँको रोटी।
अहिले पनि हामी ड्राई फ्रुटहरू त्यति खाँदैनौँ, चियासँग खान्छौँ।